शान्तिपूर्वक भेला हुन पाइन्छ, आफ्ना विचारहरू अभिव्यक्त गर्न पाइन्छ, आफ्ना भनाइहरू राख्न पाइन्छ। व्यक्तिमाथि अन्याय पर्यो, समाजमाथि अन्याय पर्यो भने मान्छेले बोल्छ गएर कहाँ? गएर दूर दराजमा गएर जङ्गलमा बोलेर त हुँदैन, सडकमै आएर बोल्नुपर्छ, एउटा उपयुक्त ठाउँमै आएर जहाँबाट आवाज सुनिन्छ त्यहीँ आएर बोल्नुपर्छ। एक दल आउँदा अर्को दललाई चाहिँ मिच्ने, अर्को दल आउँदा अर्कोलाई मिच्ने, यो प्रवृत्ति हुन हुँदैन। विरोध त गर्नुपर्छ, तोडफोड पो गर्नु हुँदैन, डकैती पो गर्नु हुँदैन, लुट्न पो हुँदैन, तर विरोध त गर्न पाउनुपर्छ एउटा ठाउँमा। मलाई अचम्म लाग्छ, गोविन्द केसीले न आफ्ना सन्तानका लागि गरे हुन्, न उनका परिवार छन्, न कोही छन्। 14-14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। आज उनको मागलाई, उनले गरेको अनसनलाई, उनले गरेको 14 पटकको प्रयासलाई बाट जुन चाहिँ एउटा के छ भने प्रस्तावित विधेयक खडा भयो, आज त्यसलाई सरकारले मेट्न चाहन्छ भनेदेखि त सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो। अब सरकार उनले त माथेमाको आयोगको जुन प्रतिवेदन थियो त्यसलाई पुरा गर भन्यो। आज त्यो प्रतिवेदन मैले त कहाँ पनि पढेँ अस्ति, बरु भारतले लागू गर्न थाल्यो अरे। दुःख मान्ने कुरा छ, यो देशमा 15,000 मान्छेले ज्यान गुमाएको छ। त्यो त भयो भयो, त्यो आफ्नो ठाउँमा हो। अब अझै 30,000ले ज्यान गुमाउँछ। गङ्गा मायाको त मलाई नाम लिँदा पनि राति म झस्किन्छु। त्यो छोरो तपाईँ सम्झिनुहोस् न, यिनै नेताका कुनै छोरो मर्दाखेरि यी रुँदैनन्, आफ्ना छोरालाई युवराज बनाएर उभ्याउँछन् सडकमा, तिनका नाममा कार्यक्रम गर्छन्। यो मुलुकमा एकपटक 3टी महिलाहरू हामी खडा भएका थियौँ। यो पनि एउटा ऐतिहासिक महिला हुन् गङ्गा माया, यी ऐतिहासिक महिला हुन्। यत्रो साहस कुनै महिलामा हुँदैन। पढाउने बेलामा चाहिँ झाग काटी काटी, घाँस काटी काटी, पेट कसेर बाउआमाले भएको जम्मै झिटी गुन्टा बेचेर चाहिँ मेडिकल उसलाई चढाउनु, नोकरी पाउने बेलामा 20,000को पाउँदैन। राष्ट्रको उन्नति गर्ने नेताले सबभन्दा तलको गरिबको बारेमा सोध्छ, नाटक गरेर हुँदैन। गरिबका घरमा, मुसरका घरमा गएर पकाएको भात खाएर देशको उन्नति हुँदैन। बरु पञ्चायतका बेलामा अस्ति मर्नुभएको डाक्टर साहबले पढ्न पाउनुभयो, अहिले कुनै गरिबका छोरा पढ्न पाउँदैन। मैले मेडिकल पढ्न इन्ट्रेस्ट भएर पढ्न नपाएको, स्कलरसिप नपाएको र मर्न, झुन्डिएर मर्न बाध्य भएको केटाहरू देखेँ। एकपल्ट मलाई यस्तो सानो रोग लागेछ, अरे भगवान्, 1,60,000 खर्च गर्दा मेरो रोग पत्ता लागेन। अन्तमा दैव संयोगले पत्ता लाग्यो र सानो अपरेसन भयो। यस्तो अस्पताल छ। यो सरकार आउला धेरै के के नगर्ला, हुन त अहिले रेल कुदाउने, पानी जहाज कुदाउने सबै कुरो पत्र पत्रिकामा पढिन्छ, तर शाश्वत कुराहरू चाहिँ आम जनताका हुन्छ नि, खान पाउने, लाउन पर्ने विषाक्त चिजहरू हामी खाइरहेछौँ। तपाईँहरूलाई म सुनाउँ, मेरा श्रीमान दुर्गा सुवेदीले अहिले छतमा तरकारी लगाउन थाल्नुभयो। सब छतमा हामी काँक्रा र तरकारी फर्सी सब उमारेर खान थाल्यौँ। यस्तो विषाक्त खाइरहेछौँ हामी। त्यो सब हेर्नु छैन। जनताको स्वास्थ्य, जनताको शिक्षा, आम कसले खान पायो कसले खाने यो हेर्नै छैन। माथिल्ला कुरा गरेर केही हावाका कुरा गरेर हुन्छ मुलुक?
सुरेश शर्माजी चाहिँ हाम्रो यो कमिटीमा पनि हुनुहुन्थ्यो। उहाँको एउटा ट्विट, माध्यमा कार्यदलले निकै मेहनती तरिकाले छलफल विमर्श गरेर आवेग र उत्तेजना बिना चिकित्सक शिक्षा प्रतिवेदन तयार पारेको हो। देशको हितमा नै केन्द्रमा राखेको यो प्रतिवेदन लागू होस् भन्ने डाक्टर केसीको माग सर्वथा जायज छ। डाक्टर सुरेश शर्मा, संस्थापक उपकुलपति, काठमाडौँ विश्वविद्यालय भनेर उहाँले चाहिँ ट्विट गर्नुभएको रहेछ।